साथीहरु, नेपाली सेनाको विभिन्न पदहरूको चाहिँ दरखास्त सङ्कलनदेखि लिएर चाहिँ भर्ना छनोट प्रक्रियाहरू चाहिँ स्थगित गरिएको छ। कुन मितिसम्म चाहिँ स्थगित गरिएको छ त्यस सम्बन्धी चाहिँ यो भिडियोमा चाहिँ मैले तपाईलाई चाहिँ फुल अपडेट दिनेछु साथीहरु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। यदि तपाईँ पनि नेपाली सेनाको चाहिँ तयारीमा हुनुहुन्छ अथवा तपाईको चाहिँ छनोट कार्य चाहिँ एकदमै चाहिँ तयारी अवस्थामा थियो र चाहिँ दरखास्त चाहिँ सङ्कलन तपाईको चाहिँ कार्यहरू के के भइरहेको छ, छनोट प्रक्रिया के के भइरहेको छ, सम्पूर्ण अपडेट यस भिडियोमा तपाईलाई दिनेछु साथीहरु। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सबैभन्दा पहिला त यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन छ, बेल आइकनलाई चाहिँ अलमा प्रेस गरिदिनु होला साथीहरू। र आजको भिडियो सुरु गर्छु साथीहरू, के के रहेछ सम्पूर्ण चाहिँ अपडेट तपाईँलाई सुनाउने छु साथीहरू। तपाईँ माझ पढेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ श्री भर्ना छनोट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डाबाट आएको छ। भर्ना छनोट परीक्षा कार्यक्रमहरू स्थगित गरिएको सूचना रहेको छ। यहाँ देख्न सक्नुहुन्छ जङ्गी अड्डाको चाहिँ छापसहित रहेको छ। मिति 2078 साल 10 महिना 10 गतेको यो चाहिँ प्रकाशित सूचना रहेको छ। मैले चाहिँ यो भिडियो अलिकति एक दुई दिन ढिला बनाएँ साथीहरू। यहाँ चाहिँ एक पोइन्टमा दिएको छ, एक नम्बरमा देख्न सक्नुहुन्छ, विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन सङ्क्रमण नेपालमा समेत द्रुत गतिमा फैलिरहेको कारण नेपाली सेनामा दरबन्दीमा रिक्त रहेका विभिन्न पदहरूको आबद्ध 07879 को रहेको छ। यो वार्षिक कार्यतालिका अनुसार सञ्चालित भर्ना छनोट परीक्षा कार्यक्रमहरू दरखास्त सङ्कलनदेखि अन्य छनोट प्रक्रियाहरू भनेको छ। छनोट प्रक्रिया भन्दा के के भनेको छ भने दरखास्त चाहिँ सङ्कलनदेखि लिएर चाहिँ कार्यतालिका अनुसार जुन जुन छनोट परीक्षाहरू रहेका थिए ती परीक्षाहरू चाहिँ छनोट प्रक्रियाहरू मिति 2078 10 महिना 11 गतेबाट भनेको चाहिँ अब अस्तिको चाहिँ यो माघको चाहिँ 11 महिना 10 महिना 11 गतेबाट चाहिँ माघको 11 गतेबाट अर्को सूचना प्रकाशन नभएसम्मको लागि, जुन अर्को सूचना नआउँदासम्मको लागि चाहिँ स्थगित गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ साथीहरू। यो चाहिँ के भन्न खोजेको छ भने यसभन्दा अगाडिका जति पनि वार्षिक कार्यतालिका अनुसार 2078-79 का जुन भर्ना छनोट प्रक्रिया कार्यक्रमहरू, परीक्षा कार्यक्रम र दरखास्त सङ्कलन कार्यहरू चाहिँ के गरिएको छ भने स्थगित गरिएको छ, जुन कि अर्को सूचना नआउन्जेलसम्मको लागि चाहिँ यो स्थगित गरिएको छ साथीहरू। अब चाहिँ अर्को सूचना कुन कसरी हेर्ने त्यसको लागि चाहिँ मैले तपाईँलाई सुनाउने छु। यो सूचना नेपाली सेनाको वेबसाइट www.nepalarmy.email.np मा एनपीको जोइन the आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सिलेक्सन तथा एन्ड्रोइड मोबाइल एप्सबाट चाहिँ नेपाल आर्मीभित्र भ्याकेन्सी र Nepal army recruitment and selection Facebook पेजमा समेत हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँले चाहिँ अब चाहिँ अर्को सूचना कसरी आउँछ, कसरी हेर्ने त्यसको लागि चाहिँ वेबसाइटमा जानुपर्ने हुन्छ। एउटा तपाईँको जुनसुकै पनि एउटा मोबाइलमा भएको क्रोम ब्राउजर अथवा गुगललाई चाहिँ गुगलको सर्च बारमा जाने www.nepalarmy.mil.np मा चाहिँ जोइन गर्नुभयो भने अथवा तपाईँले नेपाल आर्मीभित्र रहेको रिक्रुटमेन्ट एन्ड सिलेक्सनमा चाहिँ अथवा एन्ड्रोइड मोबाइल एप्स नेपाल आर्मीभित्र चाहिँ तपाईँले भ्याकेन्सी सम्बन्धी अथवा सम्पूर्ण चाहिँ अपडेट भर्ना छनोट कार्यक्रम सम्बन्धी चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले महत्त्वपूर्ण अपडेट गराएँ बीज गुरुङ प्रमुख सेनानी। यो चाहिँ तपाईँलाई चाहिँ मैले एकदमै महत्त्वपूर्ण अपडेट दिएँ साथीहरू। नेपाली सेनाको भर्ना छनोट कार्य र दरखास्त सङ्कलनदेखि अन्य छनोट प्रक्रियाहरू चाहिँ स्थगित गरिएको सूचना तपाईँहरूमा प्रस्तुत गराए साथीहरू। अर्को सूचना नआउन्जेलसम्मको लागि चाहिँ स्थगित गरिएको छ। कोभिड-19 को मात्रै कारणले गर्दा रहेको छ। यो अलिकति कम भयो भने चाहिँ पहिला जस्तै हुनेछन्, जुन कि भर्ना छनोट कार्यहरू र दरखास्त कार्य सङ्कलनहरू चाहिँ हुनेछन् साथीहरू। भन्दै आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब नगरेको साथीहरूले तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनुहोला। अझै महत्त्वपूर्ण अपडेट तपाईँ माझ ल्याएर आउने नै छु साथीहरू। आजको भिडियोबाट बिदा लिन्छु। हस्त साथीहरू, जय नेपाल,